अरूलाई चाहिँ ड्यामेज भन्ने, आफू चाहिँ म्यानेज गर्ने, तपाईँ बहुत बाठो हुनुहुँदो रहेछ भन्छन्।
मैले उहाँको युट्युब हेरेर उहाँलाई यहाँ आफ्नो काम, मेरो आफ्नो प्राइभेट कामको सिलसिलामा आएको थिएँ उहाँलाई भेट्नलाई। त्यही क्रममै हाम्रो कुरा अघि बढ्दै गएको। म युएसमा बस्छु। युएसदेखि नै उहाँलाई फलो गरिरहेको थिएँ मैले। उहीँबाट इन्टरभ्यू हेरेर आफ्नै कामको सिलसिलामा उहाँलाई भेट्न आएको थिएँ। मलाई जोगी, के अरे भोगी, जटाधारी, कालो इत्यादि भन्ने आरोप पनि सुनेको छु होइन। त्यो भन्नुभन्दा अगाडि यदि आफ्नो दिललाई एकचोटि झाँगेर हेर्नुहोस्, संसारमा जसले भगवान्लाई चिनेको छ, भगवान्मा लीन भएको मान्छेले कृष्ण भगवान् नै स्वयं कालो हुनुहुन्छ होइन।
अब भोजै खुवाइहाल्ने भने नेपाली समाजमा तपाईँहरूले नि बिहा गर्नुहुन्छ भने मेरो जस्तै गर्नुहोस्, कसैलाई भोज नखुवाउनु। भोज टन्न घिचेर गु घिच्या जस्तो गर्छ, बाहिर आयो भने नुन पुगेन, मासु मिठो छैन, यो भएन, त्यो भएन भन्ने हाम्रो नेपाली समाज छ। यो त्यस कारणले मैले यसो देखेँ, बिहा भोज तिमीहरूलाई खुवाउनु भन्दा कुकुरलाई बिस्कुट फ्याल्नु बेस हुन्छ जस्तो लाग्यो।
बरु त्यो नै धर्म हुन्छ होइन?
त्यो नै सबैभन्दा ठुलो धर्म हुन्छ, कमसेकम आफ्नो सुरक्षित त हुन्छ। हामी कहाँ त्यस्तो कोब्रा मिसन आयो भने त्यसलाई नै कोब्रा बनायो, त्यो अर्को कोब्रा बनाएर त्यसलाई अब स्कर्पिन भन्छ नि, जस्तो बिच्छी, साँपलाई बिच्छीले काटिदिन्छ क्या। अब मेरै बुढी हेर्न आउने ताक्न आउँछस् भने साला तँ चाहिँ तैँले सोच कि कोब्रा मिसन फेरि त तेरो बाउ कोब्रा मिसन म हो। म कोब्रा मिसन किन भन्दछु भने म स्वयं कोब्रा नै हो, म वाइल्ड कोब्रा WC हो नि। फेरि मेरो पाखुरामै यही छ नि, हेर यहाँ होइन, यी ल ल देख्नुभयो। अहिले मान्छेले चाहिँ गु ल्याब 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 लाएर गु खाइरहेको हुन्छ, हेर्दा भात खाइरहेको हुन्छ तर गु खाइरहेको हुन्छ।
यो होइन,
ए दिदी पै पऱ्यो कालै भन्दैछ। अब त्यसै कारणले अब यसैमा पनि टिकटक बनाउनुहोस्, नो प्रब्लम होइन, मलाई केही भन्नु छैन। तपाईँले जति टिकटक बनाउनुहुन्छ हामी दुईजनाको त्यति नै हाइलाइट आउनेवाला छ भन्ने चाहिँ म सोच्दछु। तर म त्यसो गरेर चाहिँ अस्ट्रेलियामै घर जम्म गर्नुपर्ने आवश्यक पनि छैन, मेरो घर जम्म यहीँ भइहाल्यो होइन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
हजुरहरूलाई स्वागत छ र बधाई पनि छ।
हजुरहरूलाई पनि धन्यवाद। जय शम्भो।
धन्यवाद, नमस्कार, जय श्री।
भक्तजनहरूलाई, मलाई हामीलाई हेरिरहनुभएका भक्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद। शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी दुई तर्फबाट। जय शम्भो।
अहिले कतिको बिजी हुनुहुन्छ?
अब अस्ति प्रोग्राम गरेर आएदेखि पनि अब मेरो भक्तजनहरू धेरै आउँदैछन्, बिरामीहरू। अब त्यही बिरामीकै मुख्य मान्छे नै हो म, त्यस कारणले उहाँहरू चाहिँ आइरहनु भएको छ, धेरै बिजी छ। दुई चारजना युट्युब भाइहरू पनि आइरहनु भएको छ। अब आउने मलाई अब दर्शन गर्न आउने धेरै नै छन् भनौँ।
यो टाइम चाहिँ अब अरू बेला इन्टरभ्यू सामान्य हुन्थ्यो होइन, यतिखेर तपाईँले विवाह पनि गर्नुभएको छ, खास कुरो चाहिँ यसैमा छ होला होइन?
यसै विशेषता चाहिँ सबैलाई यही लागेको छ कि बाबाजीले बिहा गर्नुभएछ भनेर।
अब बधाई दिने चाहिँ कतिको आउनु भएको छ त? विवाह गरेको भिडियो हामीले 3-4 दिन अगाडिदेखि मलाई।
हजुर, अब बधाई दिने आउने त धेरै नै छ, अब अनुगन्तीमै छन्। अब उहाँहरूलाई नि खुसी लागेको छ, एक्लो जीवन यसरी बिताउनुभन्दा बाबा एकजना त कोही नै चाहिन्छ। जीवन तपाईँले धेरै राम्रो सपार्नुभयो, अरूलाई चाहिँ ड्यामेज भन्ने, आफू चाहिँ म्यानेज गर्ने, तपाईँ बहुत बाठो हुनुहुँदो रहेछ भन्छन्। यस्तै छ।
अब बाबासँग विवाह गर्नुभएको छ होइन, तपाईँहरूको भेट चाहिँ सुरुमा कसरी भएको थियो अलिकति जाउँ न, कसरी उहाँलाई भेट्नु भएको थियो, कहिले आउनु भएको थियो, चिनजान कहिले भयो?
मैले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भनेको छु है,
हजुर
मेरो युट्युबको माध्यमबाटै भएको हो।
हजुर।
मैले उहाँको युट्युब हेरेर उहाँलाई यहाँ आफ्नो काम, मेरो आफ्नो प्राइभेट कामको सिलसिलामा आएको थिएँ उहाँलाई भेट्नलाई। त्यही क्रममै हाम्रो कुरा अघि बढ्दै गएको।
जस्तो कति भयो होला समय चाहिँ तपाईँहरूले चिनजान हुनुभएको चाहिँ?
3 महिना पुरा मैले चिनेको त अब युट्युबबाट चिनेको त निकै नै महिना भयो होइन।
होइन, तपाईँ यहाँ आएर होइन बाबालाई
उहाँलाई चिनेको 3 महिना पुरा भयो।
त्योभन्दा अगाडि कता बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँ?
म युएसमा बस्छु।
हजुर।
युएसदेखि नै उहाँलाई फलो गरिरहेको थिएँ मैले। उहीँबाट इन्टरभ्यू हेरेर आफ्नै कामको सिलसिलामा उहाँलाई भेट्न आएको थिएँ। भेट्ने क्रममा एक दुईचोटि हाम्रो आफ्नै कामको कुराहरू भयो, त्यसपछि हाम्रो अनि आफ्नो कुराहरू हुँदै गयो।
तपाईँलाई कहिले चाहिँ लाग्यो अब बाबाको कुन चाहिँ कुराले होइन बाबासँग अब बिहे गर्नुपर्छ जस्तो लाग्यो, के कुराले चाहिँ तपाईँलाई उहाँको कुन चाहिँ कुरा राम्रो लाग्यो?
म एउटा पारिवारिक आफ्नो व्यक्तिगत परिवार फ्यामिलीमा रहेर धेरै वर्षसम्म काम गरेर परिवारको लागि धेरै काम गरेको एउटा लेडिज हो होइन। र उहाँको जति पनि इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँले एकदम आफ्नो लाइफमा, जीवनमा जति पनि बाल्य अवस्थादेखिको उहाँको आफ्नो हजुरबुवा बुवाको पालादेखिको कुराहरू कुनै पनि नढाँटिकन स्पष्टसँग कुरा गरेको मैले सुनेँ, हेरेँ, देखेँ होइन।
हजुर
उहाँको यथार्थ अब सबै यहाँ बाहिर बसेको अब त्यहाँ एउटा जोगीको सन्यास लिएर होइन,
हजुर
ज्ञान ध्यानमा हिँडेको व्यक्तित्व भएर पनि हरेक अब प्रश्न कुराहरू कुनै नढाँटिकन गरेको हुनाले चाहिँ मलाई पनि के सोच आयो भने यस्तो व्यक्तिसँग मैले भेटेर कुरा गरेर म पनि आफ्नो अलिकति आफ्नो निजी लाइफमा दुखी थिएँ, म धेरै नै दुखी थिएँ। त्यसमा यस्तो मान्छेसँग मैले सायद केही कुराहरू गर्न पाएँ, अब आफ्नो सहकार्यहरू अघि बढाउन पाएँ, केही जीवनमा केही मोडहरू राम्रो चेन्जहरू, केही अब बाँकी जीवनहरू केही एउटा काम राम्रो गरेर जान पाए हुन्थ्यो भन्ने सोच राखेर उहाँलाई भेट्न आएको हो। भेट्न आउँदा त्यही कुराको सिलसिलामा हाम्रो सबै कुराहरू अघि बढ्दै गयो।
जस्तो बाबाजी होइन, त्योभन्दा अगाडि तपाईँ विवाह गर्नुभएको थिएन होइन, विवाह चाहिँ के रहेछ त तपाईँले बुझेको? विवाह अघिको जिन्दगी र पछिको जिन्दगी दुइटै अब त तपाईँलाई थाहा भइसक्यो, के रहेछ अब तपाईँले बुझेको?
अब जब जति बेला मेरो अब विवाह भएको थिएन त्यतिखेर पनि म सामान्य नै छु र अहिले बिहा जुन भएको छ त्यो पहिलेकै जीवन जस्तै नै छ, मलाई कुनै फरक चाहिँ मलाई लाग्दैन। एउटा जीवन सङ्गिनी भनेको आफ्नो यो जुन शरीर जुन छ यसलाई होइन पछिको लागि हेल्प हुन्छ होइन, त्यो म सोच्दछु कि होइन। र जसले मलाई माया गर्छ, जसले राम्रो गर्छ त्यसै व्यक्तिप्रति मान्छे ढल्किन्छ। म मात्रै नभए अरू कुनै पनि थर्ड पर्सन व्यक्तिहरू पनि ढल्किन्छन्, यो स्वाभाविकै कुरा हो। र मैले चाहिँ यो होइन कि हामी चाहिँ अब मोज मस्ती मात्रै गर्ने, आफ्नो कमाउने धमाउनेतिरबाट चाहिँ छैन। किनभने उहाँको जुन जति कुराहरू सोद्धाखेरि उहाँको बुवा पनि एकदम बहुत महाशयजी हुनुहुँदो रहेछ, उहाँ पनि बहुत विद्वान हुनुहुँदो रहेछ र उहाँहरू पनि आध्यात्मिक तरिकाको धर्म कर्म सबै गर्ने चाहिँ हुनुहुँदो रहेछ।
विद्वान हो मेरो बुवा।
त्यस कारणले पनि मैले उहाँलाई देखेन, ओहो यो मान्छे ठिक रहेछ ल, मेरो जीवनमा लङ टाइमसम्म जान्छ अब भन्ने कुरा चाहिँ मैले सोचेँ।
मलाई जोगी, के अरे भोगी, जटाधारी, कालो इत्यादि भन्ने आरोप पनि सुनेको छु होइन। त्यो भन्नुभन्दा अगाडि यदि आफ्नो दिललाई एकचोटि झाँगेर हेर्नुहोस्, संसारमा जसले भगवान्लाई चिनेको छ, भगवान्मा लीन भएको मान्छेले कृष्ण भगवान् नै स्वयं कालो हुनुहुन्छ होइन। रङ्ग तरङ्गमा आएर अर्काको अपमान गर्नुहुन्छ भने तपाईँहरू पापी हो, अधर्मी हो। अधर्म गरेर कमाएर जोडेको सम्पत्तिमा फुर्ती नगर्नुहोस्, नासिएर जान्छ, त्यो चाहिँ क्षणभरमै भस्म भएर जान्छ। कसैको श्राप नलिनुहोस्, सबैलाई राम्रो सोचेर सबैको घरबार नबिगारिदिनुहोस्। आफ्नो घर बलियो छ भन्दैमा एउटा सोझो के मान्छे छ, अब अलिकति त्यस्तै दिमाग भएको मान्छे छ भने त्यसलाई उचाल्ने पछाडि नगरिदिनुहोस्।
अब यो चाहिँ दर्शकको प्रश्न होइन, बाबाले बिहे गर्नुभएछ, तपाईँले धेरैले टिकटकमा पनि मन पराउनु भएको थियो होइन, अब बाबाले हामीलाई भोज पनि खुवाउनुहुन्छ होला भन्ने पनि छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब के गर्नु भाइ हो, अब दर्शकबिनहरू, अब एक त आफ्नो आपूर्तिको भोजमा खुवाउँ भने पनि यो सबैतिर छन्, अब समय आउला। अब भोजै खुवाइहाल्ने भने नेपाली समाजमा तपाईँहरूले नि बिहा गर्नुहुन्छ भने मेरो जस्तै गर्नुहोस्, कसैलाई भोज नखुवाउनु। भोज टन्न घिचेर गु घिच्या जस्तो गर्छ, बाहिर आयो भने नुन पुगेन, मासु मिठो छैन, यो भएन, त्यो भएन भन्ने हाम्रो नेपाली समाज छ। यो अब म बकाइदा भनिदिन्छु, मैले सुन्या पनि छु। क्याटरिङमा पार्टी दिइरहेको हुन्छ, बाहिर आएर छ्या फलानाको बिहामा गएको त केही नै रहेछ अब भन्ने। घरैमा पनि खसी बोका काटेर कति अब पाहुना बोलाउँछन् नि त, तर त्यो पनि सन्तोष हुँदैन। यो त्यस कारणले मैले यसो देखेँ, बिहा भोज तिमीहरूलाई खुवाउनुभन्दा कुकुरलाई बिस्कुट फ्याल्नु बेस हुन्छ जस्तो लाग्यो।
बरु त्यो नै धर्म हुन्छ होइन।
त्यो नै सबैभन्दा ठुलो धर्म हुन्छ, कमसेकम आफ्नो सुरक्षित त हुन्छ।
जस्तो तपाईँ अमेरिका बस्नु भएको छ होइन, अब बाबालाई चाहिँ विवाह भइसकेको छ होइन, घुमाउन कहाँ लानुहुन्छ अब?
मैले घुमाउन लाने होइन, उहाँले घुमाउन लाने हो होइन। उहाँले चाहिँ सोच कहाँ राखिन्छ।
तपाईँले कहाँ राख्नु भएको छ त्यो सोच?
उहाँलाई
अब मेरो त अब आफ्नो प्रोग्रामहरूमा म लगिहाल्छु। जस्तै अब हामी अस्ति पोखरा गयौँ, फेवाताल गयौँ, अब त्यहाँ पोखरा अल घुमेर आयौँ होइन, त्यस्तै चितवन घुम्यौँ होइन। अब यो त अब सानोतिनो ठाउँ भयो, अब बिग बिग ठाउँमा लाने आफ्नो प्राण छँदैछ। अब मैले लाने भनेको मेरो अब आफ्नो वाइफ भएपछि मैले त्यो बस चढाउने कुरा भएन होइन, अब प्लेनमै जान्छौँ हामी होइन। आनन्द रिल्याक्स हो सबै कुरा भनेको, मन आनन्द हुनु, उसको दुःखलाई दूर गर्नु नै मेरो सबैभन्दा धर्म हो। उसलाई दुःख दिनु त मैले अब गर्नै हुँदैन, किनभने
जस्तो उहाँ तपाईँले त दुःख दिनुहुन्न होइन, कोही चाहिँ अब कोब्रा मिसन तपाईँको थियो होइन, यसो सोचेर दुःख दिने जस्तो आउँछन् नि मान्छे, तिनीहरूलाई चाहिँ
अब हामी पुरानो खेलाडी पर्यो। अब हामी कहाँ त्यस्तो कोब्रा मिसन आयो भने त्यसलाई चाहिँ कोब्रा बनायो, त्यो अर्को कोब्रा बनाएर त्यसलाई अब स्कर्पियन भन्छ नि, जस्तो बिच्छी, साँपलाई बिच्छीले काटिदिन्छ क्या, अनि त्यो कोब्रा चाहिँ काटिएर जाला फेरि, त्यो पनि होस गर्नु होइन।
यहाँ आउँदाखेरि होस गरेर सोचेर।
यहाँ चाहिँ आएर राम्रो विचार, सध्य विचारले सध्य आमाले जन्म भएको भएर आफ्नो आमा र बाउको इज्जत राखेर मेरो ढोकाभित्र आइजो। मेरै बुढी हेर्न आउने ताक्न आउँछस् भने साला त चाहिँ तैँले सोच कि मेरो आमालाई ताक्न आएको छु भन्ने सोच, त्यो चाहिँ मैले भनिदिन्छु हो। नेपाली समाज कोब्रा मिसन फेरि त तेरो बाउ कोब्रा मिसन म हो।
कोब्रा मिसन फेरि
म कोब्रा मिसन किन भन्दछु भने म स्वयं कोब्रा नै हो। म वाइल्ड कोब्रा WC हो नि, फेरि मेरो पाखुरामै यही छ नि, हेर यहाँ होइन, यी ल ल देख्नुभयो कोब्रा WC। त्यस कारणले मैले कोब्रा मिसन भन्ने कारण त्यो हो। म स्वयं गोमन साँप हो क्या, मैले डसेर मारिदिने बेर लाउँदैन म। त्यस कारणले यस्ता चाहिँ म यस्ता मान्छेहरू नआए नि हुन्छ जस्तो लाग्छ, तर आउँदैन पनि आउँदैनन् होला, आउँछन् होला कोही त्यस्तो।
तपाईँको राम्रै सोच्ने धेरै छन् होला।
राम्रै सोचे राम्रो विचार गरे संसार राम्रो हुन्छ। त्यही चिजलाई नराम्रो सोचेर उसले त्यो राम्रो चिजलाई पनि नराम्रो बनाइदिन सक्छ। त्यस कारणले एउटा मान्छेले त्यसै मान्छे मार्दैन, किन मार्दैन भने उसले टचर दिने भएको भएर मारिदिने हो, अनि त्यो ज्यान मारा मुद्दामा पर्ने हो। कारण के नि सोझो मान्छेले त्यसै मान्छे मार्दैन, मान्छे मार्नु पर्ने ऊ ज्यान मारा मुद्दा पर्छ। समाजले नै त्यसलाई राम्रो गर्ने, समाजले नै नराम्रो गर्ने कुरा हो। यो चाहिँ मध्यनजर विचार गर्नुपर्छ। किनभने भात खाने मान्छेले, कुकुरले त राम्रो विचार गर्छ, अहिले कुकुरले गु खाँदैन नि, देख्नु भएको छ गु खाएको? अहिले मान्छेले गु खान्छ। अहिले मान्छेले चाहिँ गु ल्याब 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 लाएर गु खाइरहेको हुन्छ, हेर्दा भात खाइरहेको हुन्छ तर गु खाइरहेको हुन्छ।
यो होइन,
कुकुर चाहिँ यहाँ पिज्जा सिज्जा दरमा त हेर्नु त, हाम्रो यहाँ कुकुरले त बिस्कुट बाहेक खाँदैन, दरमा त पिज्जा मात्रै हेर्दै जान्छ। तर मान्छेले के हेर्छ त, पत्तुर किचड चाहिँ हेर्न थाल्छ क्या। त्यस कारण मानव चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एलर्जी लागेर आइसक्यो कि मलाई देखेर। समाज अब म यत्रो वर्ष भइसकेँ होइन, हरेक कुराहरूलाई बुझेर, तर मानवले अझै सप्रिन्छ कि भन्ने मेरो सोच छ होइन। अब कमेन्ट गर्न मन लाग्छ भने राम्रै कमेन्ट गर भयो, होइन भने तेरो बाउ होइन आमा होइन, तैँले कमेन्ट गरेर के हुने हो, नगरेर के हुनु हो। हाम्रो मैले आफैलाई आफैलाई पालिरहेको छु, कसैको बाउले मलाई पाल्नुपर्ने होइन, म आफै ट्यालेन्ट छु, मास्टर माइन्ड छु होइन। बरु तँलाई त मैले गर्दा हजारलाई पालिदिइरहेको छु मैले, के जय शम्भो होइन।
जस्तो मैले सोध्न चाहेको तपाईँलाई धेरै दर्शकहरूले हेर्नुभयो होइन, धेरै टिकटक बनाएर हिट बनाउनु भयो होइन, अब उहाँहरूलाई चाहिँ विवाह पछाडि एउटा रमाइलो तरिकाले के भन्नुहुन्छ? तपाईँलाई जतिले मन पराउनु भयो होइन, जतिले टिकटक बनाउनु भयो, हामी देख्दै थियौँ यी पनि आउनु भएको थियो कति टिकटक बनाउन होइन, उहाँहरूलाई चाहिँ विवाह पछाडि तपाईँ रमाइलो तरिकाले के भन्नुहुन्छ?
अब म उहाँहरूलाई के भन्छु भनेदेखि अब यस्तै छ, अब उहाँलाई चाहिँ के भन्छु भने अझ टिकटक बनाउनुहोस्, रमाइलो गर्नुहोस्। अब अहिले एउटा फिल्मको पनि सन्दर्भमा यसै कुराकानी भएको छ, ए दिदी पोइ पर्यो कालै भन्दैछ। अब त्यसै कारणले अब यसैमा पनि टिकटक बनाउनुहोस्, नो प्रब्लम होइन, मलाई केही भन्नु छैन। तपाईँले जति टिकटक बनाउनुहुन्छ हामी दुईजनाको त्यति नै हाइलाइट आउनेवाला छ भन्ने चाहिँ म सोच्दछु। मलाई यसमा दुःख मन्द छैन होइन। तपाईँले टिकटक बनाउनुहोस्, रमाइलो गर्नुहोस् र तपाईँहरूसँग म ह्याप्पी नै छु। विजयादशमीको पनि शुभकामना तपाईँहरूलाई छ। जय दीपावलीको पनि तपाईँहरूलाई शुभकामना छ।
विजयदशमी होइन।
जय शम्भो, यही भन्न चाहन्छु।
अब बाबा चाहिँ अस्ट्रेलिया गएर नेपाल आउनुहुन्न, कमेन्ट उदी यो पनि देखिँदै थियो, अब उतै बस्नुहुन्छ भन्नुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो त अब उहाँको सरकारले मलाई के भन्छ, सरकारले राख्यो भनेदेखि त अब उहीँ बस्नै पर्यो, लाइफ सेट हो।
लाइफ सेट भइहाल्यो
अब तपाईँहरू कोही मान्छे यहाँबाट फुटबल खेल्न जान्छन्, गेम गरेर जान्छ, पासपोर्ट च्यातेर फाल्ने भाग्ने होइन, अब उतै बस्ने जस्तो चाहिँ म अब छैन। म एउटा किन पर्सनालिटी व्यक्ति हुँ होइन, मेरो आफैमा पनि पर्सनालिटी छ र म युट्युबमा आएर त्यसै पनि पर्सनालिटी भइसकेँ। त्यसै भाइरल भएको कारणले म कहाँ भागौँ होइन, अब भाग्ने कुरा पनि भएन र त्यहाँ बसिरहँदा पनि मलाई फाइदा छैन। अब म गएर त्यहाँ भाँडा माझ्ने होइन, अब हाम्रो नेपाली गु सोर्न जाने, बिरामी हेर्ने होइन, अब त्यस्तै अब केटी मान्छे गयो त्यहाँ त्यसलाई कति ऊ भइरहेको हुन्छ, छोरा मान्छे गयो त्यही किचड भएर बसिरहेको हुन्छ होइन। तर म त्यसो गरेर चाहिँ अस्ट्रेलियामै घर जम्म गर्नुपर्ने आवश्यक पनि छैन, मेरो घर जम्म यहीँ भइहाल्यो होइन। अब मलाई के छैन, नपुग पनि केही छैन। एउटा नेपाली समाज हो, अब आफ्नो नेपाली पनि छन् उहाँ बिछिडिएका नेपालीहरू, एउटा प्रोग्राम गर्न जाने हो त्यति हो, त्यसपछि रिटर्न ब्याक गर्ने, अरूलाई रमाइलो दिने मात्रै जाने हो, त्यहाँ बस्ने चाहिँ मेरो प्लान छैन।
जाने होइन। जस्तो अब हामी अन्तिम अन्तिममा छौँ होइन, धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब बाबा भन्ने बित्तिकै अलिकति हँसाउने होइन, रमाइलो गर्ने पहिलेदेखि नै त्यो छाप छ तपाईँको होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? धेरैले कमेन्टमा के भन्नुभएको छ भने बाबाले लाइफ ड्यामेज भन्दा भन्दै आफ्नो चाहिँ लाइफ सेट गर्नु हो भनेर।
अब यसमा चाहिँ के भनिन्छ, अब मेरो चाहिँ कस्तो भएको थियो भने पहिला अब तपाईँलाई गीतको बारेमा म यो एउटा सानो सानो गीतमा राखिदिन्छु। थोत्रो गाडी जस्तै भो कति धाउनु ग्यारेज, थोत्रो गाडी जस्तै भो कति धाउनु ग्यारेज, लौ सुन साथी हो अब भयो लाइफ ड्यामेज होइन। अब त्यसलाई इमेज कसरी गर्ने भने चाहिँ म्यानेज मैले गरिदिइहाल्ने क्या तुरुन्तै, किनभने मसँग त्यो के छ। त्यस कारणले अब म यही भन्न चाहन्छु, तपाईँहरूले हामीलाई राम्रै सोच्नुहोस्, यस हाम्रो जोडीलाई तपाईँले राम्रो सोच्नुभयो भने भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई आशीर्वादै छ। म बाबा बाबैमै छु, म कुनै भिन्नतामा छैन। यही एउटा मेरो अब जीवनको एउटा शरीरमा रहनु भएको उहाँ मेरो अब अर्धाङ्गिनी भन्नु होइन, उहाँ मेरो लाइफ ग्यारेन्टी हुनुहुन्छ। अब उहाँलाई पनि आशिष दिनुहोस्, उहाँको विषयमा नराम्रो नसोच्नु होला। कसैले कसैको विषयमा नराम्रो सोच्नु नै त्यो बिना बाउको छोरो बराबर हो। अलमल गोत्र बाउ सत्र भनेर मैले हजारचोटि भनिसकेको छु। यस्ता कुरा गर्ने, अर्काको विषयमा नराम्रो कुरा गर्ने छ भने त्यो तपाईँ गर्दै नगर्नुहोस्, भुलेर पनि
गऱ्यो भने लाइफ ड्यामेज हुन्छ।
गऱ्यो भने तपाईँको लाइफ ड्यामेज पतुर रहेछ भन्ने त्यसलाई जानिन्छ। होइन भनेदेखि जसले मेरो विषयमा राम्रो कमेन्ट गरेको छ, यो मान्छे गुड, यसको बाउआमाले राम्रोसित जन्माएर रहेछ, यसलाई एकदम नेचरमा जन्माएर रहेछ भन्ने म बुझ्दछु। र मेरो भक्तजनहरू जतिलाई पनि छ, मेरो लागि राम्रो सोच्नु भएको छ, राम्रो गरिदिनु भएको छ, कमेन्ट्स राम्रो गर्नुभएको छ, उहाँहरूलाई म हात जोडेर कोटी कोटी प्रणाम, कोटी कोटी दण्डवत गर्दछु। सानो उमेरको होस् या ठुलो उमेरको होस् या अधबैँसे होस्, जोसुकै होस्, लेडिज एन्ड जेन्ट्स जस सबैको लागि होइन। अब म चाहिँ यही भन्न चाहन्छु र सधैँभरि उच्च विचार नै हुनुपर्छ। उडी छुनु चन्द्रमा भनेको छ लक्ष्मीप्रसाद देवकोटाले, त्यस्तै विचार राख्नु होला। अन्त अहिले त उडी छुनु चन्द्रमा के हुनु, घोप्टिएर चन्द्रमा भइसक्यो मान्छे नै होइन, उता जानुभन्दा तलतिर पो दबिरहेछ। त्यस कारण यो नहोस्। जय शम्भो, धन्यवाद। सुखद उपलक्ष्यमा, दीपावलीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय समस्त देशवासी नेपाली भक्तजनहरूलाई जय शम्भो मेरो तर्फबाट।